पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हिजो रिहा हुनुभयो होइन, 13 दिन हिरासतमा बस्नु पर्यो पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति।
हजुर, निश्चय नै, निश्चय नै दुःखद कुरा हो यो समग्र राष्ट्रको लागि, किनभने जुन प्रकारको राजनीतिक विश्वास जनताहरूले नवीन सरकारलाई गर्नुभएको थियो, तर सरकार बने लगत्तै उहाँहरूले प्रतिशोधपूर्ण व्यवहार गर्नुभयो। प्रतिशोध किन म भन्छु भन्दाखेरि एक त
कार्की आयोगको प्रतिवेदनले त गोली हान्ने आदेश केपी ओलीले दिएका हुन् भन्नु भन्यो नि होइन।
होइन, कार्की आयोगको प्रतिवेदन आफैमा अपूर्ण छ, त्यो सार्वजनिक पनि भएको थिएन। अर्कैले लिक भएको डकुमेन्टको आधारमा पक्राउ गर्नु उसै पनि गैर कानुनी हो, नम्बर 1। नम्बर 2, उहाँ पितृशोकमा हुनुहुन्थ्यो। पितृशोकमा हुँदाको बखतमा लगेर उहाँलाई समात्नु, उहाँ र गृहमन्त्रीलाई समात्नु त्यो आफैमा पनि गैर मानवीय हो। अनि हाम्रो पूर्वीय सभ्यता जहाँ हामीले पितृशोकमा परेको व्यक्तिलाई सम्मानका साथ, आदरका साथ हेर्छौँ, त्यो बखतमा समात्नु आफैमा पनि दुःखद कुरा हो। जबकि बालेन्द्र शाह आफै पितृशोकमा हुनुहुन्छ, उहाँको पनि पितृशोक भएको एक वर्ष पुरा भएको छैन। त्यो कारणले गर्दाखेरि एउटा ब्यालेन्स तरिकाबाट उहाँहरू जानु पर्थ्यो, तर त्यहाँ जानबाट उहाँहरू चुक्नु भयो। ठिक छ, गल्तीहरूबाटै सिक्दै सुध्रिने हो उहाँहरू।
अनि केपी ओलीको घमण्ड तोडियो भनेका छन् कतिले।
अब
केपी ओलीले भन्दै थिए कसले के गर्न सक्छ मलाई भन्थे, बालेन शाहको शक्तिशाली सरकारले 13 दिन कोच्यो केपी ओलीलाई।
13 दिनसम्म उहाँ अस्पतालमा भर्ना भएर उहाँको स्वास्थ्य उपचार पनि गर्नुभएको छ यही समयमा। त्यो कारणले गर्दाखेरि ठिक छ। अब भन्नेले त अनेक प्रकारका भाष्यहरू सिर्जना गर्छन् नै निश्चित नै, तर हामीले त्यो हेर्ने होइन। हामीले के हेर्नुपर्छ भन्दाखेरि विधिको शासन भएको छ कि छैन, न्यायको स्थापना भएको छ कि छैन, न्यायालयप्रतिको विश्वास जनताहरूमा डगमगाएको छ कि छैन भन्ने कुराहरू हेर्ने हो। भाष्यहरू त जो सत्तामा हुन्छ उसले सिर्जना गर्न सक्छ।
अनि शहीद परिवार पनि खुसी छन् केपी ओलीलाई पक्राउ गरेपछि।
ठिक छ, अब कोही कसैलाई समात्दै खुसी हुन्छन् भने उहाँहरू खुसी हुनुहोस्, यसमा मेरो भन्नु त केही छैन। तर निश्चय
केपी ओलीलाई पक्राउ गर्नु भनेको प्रतिशोध हो त, बालेनले प्रतिशोध लिएका हुन् त।
बालेन्द्र शाहले भन्दा पनि गृहमन्त्रीज्यूले प्रतिशोधपूर्ण व्यवहार गर्नुभएको हो, निश्चय नै यो देख्न सकिन्छ हामीले।
गृहमन्त्री शक्तिशाली देखिए होइन, सुदन गुरुङ जेनजी आन्दोलनबाट आएको व्यक्ति गृहमन्त्री बने, केपी ओलीलाई कराब पारे।
उहाँले ठिक छ, उहाँ अब जेनजी आन्दोलनको म्यान्डेटबाट उहाँ गृहमन्त्री हुनुभएको छ, शक्तिशाली सरकारको राम्रो काम गर्दै जानु होला भन्ने शुभकामना छ, त्यति म दिन चाहन्छु उहाँलाई। नराम्रो कामहरू नगर्ने, राम्रो काम जति मन लाग्छ त्यति गर्दै जाने, यो त निश्चय नै त्यही नै हो सबैले गर्नुपर्ने।
कसरी हेर्नु भएको छ गृहमन्त्री सुदन गुरुङको काम, कसरी हेर्नु भएको छ तपाईँले?
मैले
गुड मर्निङ भन्ने म्यासेज आउँछ, भ्रष्टहरू काँपिरहेछन् भन्ने कुरा आउँछ।
होइन, शक्तिशाली गृहमन्त्रीले यस्तो सस्तो लोकप्रियताको कामहरू नगर्नुपर्ने हो जस्तो मलाई लाग्छ, किनभने उहाँप्रति धेरै जनताहरूको आशा छ। उहाँ अलि म्याच्योर्ड तरिकाले बर्ताव उहाँले गर्नुपर्छ भन्ने आशा धेरैजना जनताहरूको छ। म यदाकदा यताउति सुन्ने गर्छु मान्छेहरूले उहाँको बारेमा कुरा गरिराखेको, यस्तो बचपना हरकत उहाँले किन गरिराखेको होला भनेर धेरैजना मा शङ्का उत्पन्न भइराखेको छ।
अनि सुदन गुरुङ गृहमन्त्री भएपछि गुन्डागर्दी नै हरायो भन्दैछन्,
ठिक छ, गुन्डागर्दीहरू हरायो, त्यो त राम्रै काम हो नि, होइन र? गुन्डागर्दी समाप्त हुनु भनेको त जनताहरू सुखपूर्वक बाँच्न पाउनु हो। तर
धमाधम हाई प्रोफाइलको व्यक्तिहरू पक्राउ परिरहेछन्। हेर्नुहोस्,
हाई प्रोफाइलको व्यक्तिहरू पक्राउ पर्नु त हिजोको दिनमा पनि त्यो कमन नै थियो, अहिले अब अलिकति न्युज धेरै बन्छ, त्यति फरक हो। तर अहिले के भइराखेको छ भन्दाखेरि जस्तै अस्तिको दिन पाटनको क्षेत्रमा खुलेआम हत्या भएको छ। खुलेआम बीच व्यस्त सहरमा कसरी हत्या भयो त? त्यो एकदम मन पोल्ने विषय हो। जब पाटन जस्तो व्यस्त सहरमा त त्यसरी खुलेआम कसैले चक्कु प्रहार गरेर मान्छेको हत्या गर्न सक्छ भने नागरिकले सुरक्षाको अनुभूति कुन ठाउँमा गर्ने, कहाँ गर्ने? पोखरामा हत्या भयो, धेरै ठाउँमा हत्या भइरहेको छ। गुन्डागर्दी साँच्चीकै बन्दै भएको अथवा समाप्त हुन लागेको हो भने यस्तो प्रकारको अपराधहरू नबढाउनु पर्थ्यो। सुरक्षा संयन्त्र विशेष गरी मन्त्री केन्द्रित भइराखेको हो कि जस्तो मलाई लागिरहेको छ। अनि त्यो कारणले गर्दाखेरि आम जनतामा त्यो सुरक्षा पुग्न सकिरहेको छैन। त्यो कारणले गर्दाखेरि जनताहरूमा सुरक्षा पुग्ने काम उहाँहरूले गर्दैदेखि हामी प्रसन्न हुन्थ्यौँ।
सुदन गुरुङ गृहमन्त्रीले खासै राम्रो काम गरेका छैनन्।
त्यो भन्न खोजेको होइन, गृहमन्त्रीले निश्चय नै राम्रो उत्कृष्ट कामहरू गर्दै हुनुहुन्छ, गर्नु पनि हुन्छ होला आगामी दिनहरूमा। तर राम्रो काम गर्दा गर्दै पनि यदा कदा कतै न कतै उहाँको त्यो कामहरूले त्यहाँ कमी देखाइराखेको छ क्या, किन नागरिकलाई सुरक्षाको अनुभूति भइरहेको छैन। त्यो कारणले गर्दाखेरि उहाँमा अलिकति प्रश्न उठ्छ निश्चय नै।
गृहमन्त्री सुदन गुरुङको वरीयता घटाइयो भन्ने पनि कुरा आएको छ।
त्यो त निश्चय नै राम्रै कुरा हो। वरीयता घटाउनु भनेको उहाँभन्दा सिनियर लिडर्सहरूलाई उच्च वरीयता, मन्त्रालय शक्तिशाली हो, तर व्यक्ति सुदन गुरुङ भन्दा सिनियर अरू व्यक्तित्वहरू हुनुहुन्छ नि त, जो धेरै पटक मन्त्री बनिसक्नु भएको छ, पहिलाको प्रतिनिधि सभामा पनि जसको उपस्थिति थियो उहाँहरू, अनि पहिला जो मन्त्री बनिसक्नु भएको थियो साधारणतया उहाँहरूको वरीयता माथि हुनुपर्थ्यो।
गृहमन्त्री भनेको त शक्तिशाली मन्त्रालय हो नि त, होइन र?
सुरुमा सरकारले उहाँको वरीयता माथि राखेर अलिकति तेस्रो वरीयतामा राखेर अलिकति गल्ती गरेको थियो, गल्तीलाई सच्यायो, त्यसको लागि सरकारलाई धन्यवाद।
विद्यार्थी सङ्गठन खारेज गर्ने भनेको छ यो बालेन सरकारले। विद्यार्थीहरू आन्दोलनमा छन्, कसरी हेर्नु भएको छ गुरुले? विद्यार्थी सङ्गठन खारेज गर्नुपर्ने हो?
विद्यार्थी सङ्गठन लोकतन्त्रमा खारेज गर्नु भनेको अब भविष्यका सम्भावनाहरू, भविष्यमा हुन सक्ने नेता, मन्त्री आदि सांसदहरू, जनप्रतिनिधिहरू, वडा सदस्यदेखि लिएर वडा अध्यक्षसम्म, पालिका सदस्यदेखि लिएर पालिका प्रमुखसम्मका व्यक्तिहरू निर्माण गर्नमा रोक लगाउनु हो। विद्यार्थी
विद्यार्थीले राजनीति गर्ने हो त स्कुलमा भन्ने कुरो आयो कि?
कहाँ गर्ने त, कहाँ गएर गरिदिने त राजनीति, कहाँ गएर सिक्ने? सिक्नु परेन। भोलि देश चलाउनु पर्ला, नगर गाउँ चलाउनु पर्ला, सबै चलाउनको लागि तालिम त विद्यार्थी कालदेखि नै हुनुपर्ने हो नि।
विद्यार्थी सङ्गठनले नै गर्दाखेरि नेपालको शिक्षा सुधार भएन भन्ने गुनासो आइरहेछ।
त्यस्तो होइन, त्यो त उहाँले आरोप लगाएको हो। विद्यार्थी सङ्गठनहरूले जुन प्रकारका अभद्र कार्यहरू गर्थे त्यो अभद्र कार्यहरूलाई नियमन गर्नको लागि, नियन्त्रण गर्नको लागि नीति निर्माण गर्नुपर्ने हो। तर त्यहाँ त सङ्गठनै खारेज गर्ने प्रकारको कामहरू गर्नु भनेको त विद्यार्थीको आन्दोलनको हितको लागि होइन।
विद्यार्थी सङ्गठन भनेको त यो पार्टीको बचाउ गर्ने, नेतृत्वको बचाउ गर्ने, कोही एमाले, कोही काङ्ग्रेस, कोही माओवादी मात्रै भयो भन्ने कुरो आयो।
कोही विद्यार्थीहरू पनि छन्, ठिक छ त, अब दलबाट मुक्त गर्ने हो कि त्यो प्रकारको नीति ल्याउनु पर्यो नि, तर सङ्गठनै खारेज गर्नुपर्ने भन्ने खालको त्यो निन्दनीय छ। त्यसको विकल्पमा जाने, विद्यार्थी सङ्गठनहरूभित्र केही समस्याहरू छन् भने त्यो समस्याहरूको समाधान कसरी हुन्छन् भन्नेतिर जाने, तर सङ्गठनै खारेज अब रद्द गरिदिने भन्ने प्रकारको कुराहरू त मान्य हुँदैन। किनभने विद्यार्थीहरूको हक हितको लागि सधैँ लडिराख्नुपर्ने हुन्छ। विद्यार्थी सङ्गठन त्यो एउटा ठुलो माध्यम हो, तर विद्यार्थी सङ्गठनहरू जसरी नेता अनि आफ्नो राजनीतिक दलको गुलामी र चाकडीमा लागिरहे त्यो निश्चय नै खेदजनक छ। विद्यार्थी सङ्गठनहरूले स्वतन्त्र भएर आफ्नो नेताहरूलाई पनि गलत गरेको खण्डमा उसलाई पनि निकाल्नुपर्ने, उसलाई पनि बोइकट गर्नुपर्ने हुन्थ्यो, तर विद्यार्थी सङ्गठनहरूले त्यस्तो गर्नु भएन। निश्चय नै दुःखद कुरा हो। विद्यार्थी सङ्घ अझ विद्यार्थी सङ्गठनमा त कस्तो भएको थियो भन्दाखेरि नेताहरूले माथिबाट नाम लिस्ट टिपेर पठाइदिने अनि त्यही त्यही व्यक्तिहरूलाई मनोनयन गरेर केन्द्रीय स्तरमा अनि सदस्यदेखि लिएर अध्यक्षसम्म बनाउने जुन प्रवृत्ति थियो त्यो प्रवृत्ति निश्चय नै गलत हो। तर त्यो प्रवृत्ति छ भन्दैमा विद्यार्थी सङ्गठनै खारेज गर्नुपर्छ भन्ने कुरा चाहिँ म एग्री गर्न सक्दिनँ त्यसमा।
हिजो मात्रै श्रम मन्त्री दीपक कुमार शाहलाई हटाइयो होइन, बालेन शाहले बर्खास्त गरे, गुरुले कसरी हेर्नुभएको छ?
ठिक छ, त्यसलाई त मैले सकारात्मक रूपमा नै हेरिरहेको छु। दीपक कुमार शाहले आफ्नो पत्नीलाई नियुक्ति दिनुभयो भनेर बजारमा हल्ला चल्यो। हल्ला चलिसकिसकेपछि केही दिन पश्चात त्यो हल्ला चलुन्जेल त होइन होइन भनेर त्यही दलका कार्यकर्ताहरूले प्रचार गरिराखेको अवस्था थियो, तर दलका नेताहरूले स्वीकार गरेर उहाँलाई बर्खास्त गर्नुभयो। अब वास्तविकता के हो त्यो पछि आउला। ठिक
श्रम मन्त्रीले म्यानपावर कम्पनीसँग पनि साँठगाँठ गरे, बार्गेनिङ गरे भन्ने कुरो आएको थियो।
छ, त्यस्तो हो भने त उहाँलाई हटाउनै पर्थ्यो। बालेन्द्र शाहको नेतृत्वको सरकारले पुनर्विचार गर्यो, त्यसको लागि धन्यवाद छ।
स्पष्टीकरण दिने मौका पनि दिएन दीपक कुमार शाहलाई श्रम मन्त्रीलाई भन्ने कुरो आयो।
होइन,
यस्तो सुशासन हुन्छ भन्ने प्रश्न उठ्यो।
ठिक छ, त्यो त पार्टीको आन्तरिक कुरा हो नि त, होइन?
पार्टीले कति बेला कसलाई हायर गर्ने, मन्त्रीको रूपमा कसलाई नियुक्ति दिने अनि कसलाई फिर्ता बोलाउने, त्यो त पार्टीको हातमा छ। अनि जनताको नागरिकको सरकारले यति पनि गरेन भने त यो नागरिक सरकार हो भन्न कसैले सक्दैन, नसक्ने अवस्था हुन्छ। त्यो कारणले गर्दाखेरि उहाँलाई हटाइएको हो।
यति बेला शेरबहादुर देउवा र आरजु राणा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ होइन? रेड नोटिस जारी गरेर पनि पक्राउ गर्ने कुरा छ। उहाँहरू विदेशमा हुनुहुन्छ, यति बेला उपचारको क्रममा हुनुहुन्छ, कसरी हेर्नुभएको छ?
दुःखद कुरा हो, देशको पूर्व प्रधानमन्त्री, देशको
जेनजी आन्दोलनमा देउवाको घरमा हेर्नुहोस् पैसा उडेको, सम्पत्ति सुदृढीकरणको मुद्दा छ शेरबहादुर देउवामाथि।
ठिक छ, मुद्दा लाग्नु आफैमा दोषी प्रमाणित हुनु होइन, मुद्दा लाग्दैमा कोही दोषी छ भन्ने प्रकारको कुराहरू होइन। शेरबहादुर देउवा भनेको, शेरबहादुर देउवाको जोसँग विवाह भएको छ आरजु राणासँग, आरजु राणा भनेको प्रिभिलेज्ड ब्याकग्राउन्डको हुनुहुन्छ, उहाँ आफैमा एउटा सक्षम ब्याकग्राउन्डको हुनुहुन्छ, राणा खानदानको हुनुहुन्छ। अनि राणा खानदानसँग सम्पत्ति हुनु त्यो जायज नै हो नि, होइन र? हामीसँग नहुनु त्यो अब हाम्रो पुर्खाहरूको केही कमी थियो होला, तर राणाहरूले कसरी हुन्छ होइन, सम्पत्ति एकट्ठा गर्नुभएको थियो। अनि देउवासँग त्यो सम्पत्ति हुनु त्यति मलाई चाहिँ स्वाभाविक लाग्छ त्यति सम्पत्ति हुनु। अनि अरू कसैको घरमा पैसा उडेको भए म त्यसलाई अस्वाभाविक ठान्थेँ होला। प्रचण्डज्यूको घरमा, ओलीज्यूको घरमा अथवा अन्यान्य शीर्ष नेताहरू कसैको घरमा त्यस्तो प्रकारले पैसाहरू उडेको जलेको देख्दाखेरि म अस्वाभाविक ठान्थेँ। शेरबहादुर देउवाज्यूको घरमा पैसा जल्दाखेरि मैले अस्वाभाविक किन ठानिनँ भन्दाखेरि उहाँ राणाको ज्वाइँ हो। भर्खरै उहाँले बुढा नीलकण्ठको घर पनि बेचिसक्नु भएको छ, 3-4 अर्ब कति अर्बमा उहाँले बेच्नुभयो। उहाँको त्यो एउटा बुढा नीलकण्ठ भन्ने ठाउँको प्रपर्टीको भ्याल्यु त त्यति रहेछ। मलाई लाग्छ उहाँसँग जुन सम्पत्ति जति सम्पत्ति छ भनिएको छ त्यति सम्पत्ति हुनु स्वाभाविक हो। तर अब अहिले शेरबहादुर देउवाज्यूले पनि त्यो लिगल्ली नै कमाएको हो अथवा आर्जन गरेको हो अथवा पिता पुर्खाकै हो भनेर प्रमाणित एकचोटि गरिदिँदाखेरि शेरबहादुर देउवाज्यूको नाम पनि इतिहासमा अमर रहन्छ भन्ने मेरो निष्कर्ष हो।
माननीय हर्क साम्पाङ दार्चुला पुगेका छन्, तुइनलाई हटाएर पुल बनाउने भन्दै, कसरी हेर्नुभएको छ गुरुले?
हर्क साम्पाङ भनेको हिजोदेखि नै हामीले भन्दै आएका हौँ, उहाँ वास्तविक भुइँ मान्छेहरूको नेता हुनुहुन्छ।
संसदको काम पुल बनाउने हो त भन्ने कुरा आयो।
उहाँले सांसद भएको कारणले गर्दाखेरि त्यो पुल बनाउनु भएको होइन, त्यो ठाउँको जनताहरूको दुःख थियो, त्यो दुःखलाई कसरी समाधान गर्न सकिन्छ संसद जस्तो गरिमामय ठाउँमा बसेर। मैले
संसदको काम त नीति निर्माण गर्ने काम होला होइन र?
नीति निर्माण गर्नको लागि त सत्ता पक्ष छँदैछ,
हर्क साम्पाङ त गिट्टी कुटिरहेको भिडियो आइरहेछ।
ठिक छ त, गिट्टी कुट्नुहोस् उहाँले, जनताले चाहेको त्यस्तै नेता हो जो जनताहरूको बिचमा बसेर गिट्टी कुटोस्, बालुवा चलाओस्, जनताहरू तुइन विस्थापित गरेर पुल बनाओस् अनि बालबालिकाहरू त्यो पुल तरेर स्कुल पढ्न जान सकुन्, आफ्नो काम काजहरू राम्रोसँग गर्न सकुन् भनेर त्यो गर्नुभएको हो। हर्क साम्पाङलाई अझै 20औं वर्षसम्म नेपाली जनताले नबुझ्न सक्छन्, तर 20 वर्षपछि हामीले हेऱ्यौँ भने उहाँको पुनरुदय हुन्छ फेरि। तर कस्तो प्रकारले भन्दाखेरि एकदम डिपली ग्राउन्डबाट उठेको मान्छेको रूपमा उहाँको उदय हुन्छ हर्क साम्पाङको। म सम्भावना देख्छु 20 वर्षमा हर्क साम्पाङ प्रधानमन्त्री बन्नुहुन्छ।
हर्क साम्पाङले दार्चुलामा गएर एउटा पुल बनाएर के हुन्छ, त्यहाँ त थुप्रै पुलहरू बनाउन बाँकी छ भनेर पूर्व सचिव भीम उपाध्यायले भनिरहेछन्। त्यहाँ पुल बनाउनुको अर्थ पनि छैन भन्ने जस्तो तर्क छ उनको।
होइन, उहाँ त इरिलेभेन्ट मान्छे हो जसको नाम तपाईँले लिनुभयो, उहाँको चर्चा म गर्न चाहन्न। तर हर्क साम्पाङले एउटा इनिसिएसन लिइसकेपछि त्यहाँ अरू मान्छेले उहाँको काम हेरेर त्यसलाई उदाहरणको रूपमा मानेर अरूले पनि त्यो इनिसिएसन लिन सक्छन्। एउटा पुल भनेको दशौँ पुलको बेस हो, जग हो। एउटा पुल बनिसकेपछि दशौँ पुलको शिलान्यास हुन टाइम लाग्दैन। त्यसरी बुझ्नु पर्यो नि हामीले। सधैँ विरोध मात्र गर्ने प्रवृत्ति लिएर राख्नुहुन्छ भने ठिक छ।
आशिका तामाङको पत्रकारसँग गुनासो छ, पत्रकारहरूले घेरे, जबरजस्ती बोल्न लगाए, बाटो अवरोध गरे भनेर आशिका तामाङले भनिरहनु भएको छ।
अहिले आएर आशिका तामाङलाई दुःख लाग्न थालेछ। उहाँले सम्भवतः हिजोका दिनहरू बिर्सिनुभयो। एउटा भनाइ छ, मान्छे कुनै एउटा ठुलो पदमा पुगिसकेपछि विगतका दिनहरू बिर्सिन्छ उसले। उहाँले आफूले त्यो चस्मावाला चस्मामा क्यामेरा जडान गरिएको त्यो चस्मा लगाएको दिनहरू बिर्सिनु भयो। बाटोमा हिँड्ने व्यक्तिहरूलाई परेसान गरेर पुलिसको काम पास माग्ने, तर सरकारी गाडीहरूलाई रोकेर पास मागेर डिस्टर्ब गर्ने कामहरू उहाँले आफै गर्नुभएको थियो। त्यो सम्भवतः उहाँले बिर्सिनु भएछ। आफ्नो नागरिकको हैसियतले गर्नुपर्ने कामहरू के के हो त्यसलाई बिर्सेर उहाँ आफै एउटा स्टन्टमा रमाउनु भयो त्यति बेला। अनि आज जसले काँध चढाएर उहाँलाई संसद भवनसम्म पुर्यायो उहाँहरूलाई नै आज उहाँले ठुलो आशीर्वाद दिनुभएको छ भनेर धेरैजनाले व्यङ्ग्य गरिसक्नु भएको छ।
किन आशिका तामाङले भनिरहेछन् पत्रकार भनेको माननीयले कुन ब्याग भिर्यो, कस्तो कार चढ्यो त्यतातिर ध्यान दिन हुँदैन, कस्तो निर्माण गर्यो नीति भन्नेतिर पत्रकारले ध्यान दिनुपर्छ भन्दैछन् आशिका तामाङ।
सार्वजनिक पदमा बसिसकेपछि, सार्वजनिक ओहदामा बसिसकेपछि ब्याग मात्र होइन, माननीयले कुन ब्याग भिर्यो भन्ने मात्र होइन, माननीयको स्वकीयले कुन ब्याग भिर्यो, माननीयको श्रीमान छन् श्रीमती छन् भने उनले के लगाउँदैछन्, छोराछोरी कुन स्कुलमा पढ्छन् भन्ने सबै कुरा जनताहरूले वाच गरेर बस्छ नि। किन विगत त भुल्दैन, तपाईँहरूले भुल्नु होला विगत, तर जनताले त भुल्दैन नि त विगतमा के कस्ता भनाइहरू भनेर उनीहरूको उदय भएको छ।
गुरुले कसरी हेर्नु, सिंहदरबारमा त्यस्तो दृश्यहरू देखिन्छन्, माननीयहरूलाई घेरेको पत्रकारहरूले होइन प्रश्न गरेको।
अनि उनीहरू प्रश्न अब सत्ता प्राप्ति भइसकेपछि प्रश्नभन्दा माथि हो नि त, होइन नि। सत्ता प्राप्ति भइसकेपछि त प्रश्नको जवाफ दिनु पर्ला, त्यो भनेको त अझ झन् थप जवाफदेही हुनुपर्ने ठाउँ होला। हिजो इग्नोर गर्न सकिन्थ्यो होला पत्रकारहरूलाई, आजको दिनमा पत्रकारहरूलाई इग्नोर गर्न सकिन्न, त्यो पनि सांसद बनिसकेपछि। त्यो
कतिपयले माननीयले त पत्रकारले अनुमति लिनुपर्छ हामीसँग, अलि व्यवस्थित गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्दैछन्।
होइन, त्यो त हिजो अब त्यही हो, विगत बिर्सिसक्नु भयो क्या उहाँहरूले। सबैजना आज कस्ता व्यक्तिहरू माननीय हुनुभएको छ भन्दाखेरि जसले हिजो कसैको अनुमति लिन जरुरी ठान्नु भएन केही गर्दाखेरि, सबैलाई रोडमा बसेर क्यामेरा तेर्साउँदै स्टन्ट गर्नमा व्यस्त रहनुभयो, त्यस्ता व्यक्तिहरू हुनुभएको छ। अनि आज अनुमति चाहिने उहाँहरूलाई अलिकति लाज शरम लाग्दैन, अलिकति विगत सम्झिनुहुन्न, आफ्नो जग्गा कहाँ हो त्यो सम्झिनुहुन्न उहाँहरूले। त्यो कारणले गर्दाखेरि म उहाँहरूलाई आग्रह गर्छु, पत्रकारहरूलाई जवाफ नदिने काम बन्द गर्नु। जवाफ दिनुपर्छ जहिले चाहे तहिले, रातिको 12 बजे पत्रकारहरूले बोलाउँछन् भने पनि हाजिर हुनुपर्छ।
केपी शर्मा ओलीले चुनाव पनि हारे बालेनसँग होइन, अरे हिरासतमा पनि बस्नु पर्यो। एमालेमा किचलो छ यति बेला, केपी ओलीलाई नेतृत्वबाट हटाउनु पर्यो भन्ने हस्ताक्षर अभियान नै चलिरहेछ, कसरी हेर्नुपर्छ तपाईँले?
यस्ता प्रकारको अभियानहरू चल्दै गर्छन्। केपी शर्मा ओलीज्यू पितृशोकमा हुनुहुन्छ। हाम्रो शास्त्रले के भन्छ भन्दाखेरि पितृशोक हुने वर्ष मनुष्यको जीवनको सबैभन्दा ठुलो दशा हो। त्यो कारणले गर्दाखेरि केपी शर्मा ओलीज्यू एक प्रकारको घेराबन्दीमा हुनुहुन्छ, जहाँ आफ्नै पार्टीका व्यक्तिहरूले पनि उहाँमाथि आक्रमण गरिराखेको अवस्था छ, पार्टी बाहिरका व्यक्तिहरूले नि उहाँमाथि आक्रमण गरिराखेको अवस्था छ। त्यो भएर केपी शर्मा ओलीज्यू जीवनको उत्तरार्धमा अहिले एउटा यस्तो अवस्थामा हुनुहुन्छ जुन अवस्थामा उहाँलाई चारैतिरबाट आक्रमण गरिएको छ। एउटा वृद्ध व्यक्ति, एउटा रोगी व्यक्ति, हालाकि उहाँको मनोबल एकदमै उच्च छ, त्यस्तो व्यक्तिलाई चारैतिरबाट घेरेर चारैतिरबाट आक्रमण गर्ने प्रयास हुँदैछ। मलाई लाग्छ केपी शर्मा ओलीज्यू त्यस्तो पनि डिजर्भ गर्नुहुन्न, उहाँले त्यस्तो आक्रमण उहाँले डिजर्भ गर्नुहुन्न।
निर्वाचनमा लज्जास्पद हार भयो एमालेको होइन, आफै स्वयं हारे केपी ओली, अब त नेतृत्व छाड्ने बेला भयो भन्छन् क्या।
उहाँले ठिक छ, त्यो त अब पुनर्विचार होला पार्टीभित्र, तर जुन प्रकारले चलिराखेको छ, उहाँले त आन्दोलनपछि सबैभन्दा सुरुमा महाधिवेशन गर्ने पार्टी नेकपा एमाले होइन। उहाँले त नेतृत्वको विकल्प निर्माण गर्नुहोस्, मसँग प्रतिस्पर्धा गर्नुहोस्, हारेपछि छोडिदिन्छु भन्नुभएको थियो नि त्यति बेलै। त्यति बेला उहाँले जित्नुभयो, त्यसपछि त अब स्वीकार्नु पर्ने हो। यद्यपि त्यसपछि पनि अब निर्वाचनको परिणाम जसरी केपी शर्मा ओलीज्यू पराजित हुनुभयो, त्यसको निर्णयलाई स्वीकार गर्नुभयो, त्यस्तै यदि महाधिवेशनमा पनि उहाँको पराजय भएको भए उहाँले स्वीकार्नुहुन्न थियो होला त। सहर्ष स्वीकार गर्ने व्यक्तित्व हो नि। तर उहाँलाई भाग नै नलिई भनेर कसैले भन्छ, भने त्यो त उहाँले स्वीकार्नुहुन्न नि, किनभने उहाँले पनि लामो समयसम्म नेकपा एमालेमा मेहनत गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि त्यस्तो प्रकारले खेदिहाल्नुपर्ने अवस्था छैन केपी शर्मा ओलीज्यूको।
आज निर्वाचन हुँदैछ उपसभामुखको, श्रम संस्कृति पार्टीबाट रुबी कुमार ठाकुरको नाम आइरहेछ, सही छ नाम?
ठिक छ, एउटा मधेसको प्रतिनिधित्व गर्ने उपसभामुख पाउनु भनेको आफैमा पनि एउटा गौरवको विषय हो। मधेस लामो समयदेखि किनारीकृत भएको थियो राष्ट्रिय राजनीतिबाट, अहिले त केन्द्रमा आइसकेको छ। केन्द्रीय
देशकै प्रधानमन्त्री मधेसबाट,
सरकारै मधेसको नेतृत्वमा छ, उपसभामुख अब मधेसको नेतृत्वमा हुने भयो। विभिन्न धेरै मन्त्रालयहरू मधेसका जनताले पाउनुभएको, जनताको प्रतिनिधिहरू मन्त्रालयमा पुग्नु भएको छ। यो सकारात्मक कुरा लिन्छु म। प्लस
ज्ञानेन्द्र शाहीले गुनासो गरिरहेछन्, रवि लामिछानेलाई धोका दिए, राप्रपाबाट उपसभामुख बनाउने कुरा थियो, रवि लामिछानेलाई धोका दिए भन्दैछन्।
होइन, राप्रपाले यो व्यवस्थाको विरोध पनि गर्ने अनि यही व्यवस्थाको अन्तर्गतको उपसभामुख पद पनि उहाँलाई चाहिने, यही व्यवस्थामा उहाँहरू चुनाव पनि लड्नुपर्ने अनि उपसभामुख पद पनि चाहिने, यो राप्रपाको निश्चय नै दोग्ला चरित्र हो मेरो नजरमा।
यो गणतान्त्रिक व्यवस्था भनेको बोल्न पाउने होइन र?
ठिक छ, बोल्न पायो, उहाँले आफ्नो उम्मेदवार पनि उठाउनु भयो होला निश्चय नै, अनि उहाँले एउटा अब इमोसनल भएर एउटा भाषण दिनुभयो, त्यो पनि दिन उहाँले पाउनुभयो, ठिक छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले ढलिसकेको राजतन्त्रलाई पुनर्जीवित गर्ने जुन प्रकारको जनताको इच्छा विपरीत प्रयास गरिराखेको छ, ठिक छ, गर्दै गरोस्,
गणतन्त्रमा राजावादीले स्पेस नपाउने हो, राजावादीबाट उपसभामुख हुन नपाउने हो।
पाइरहेछ होइन, उपसभामुख हुन पाउँथ्यो, तर समर्थन उहाँले जुटाउन सक्नु भएन नि त, बहुमत जुटाउन सक्नु भएन। बहुमत जुटाउन सकेको भए सभामुख हुन्थ्यो। तर यो व्यवस्थाको विरुद्धमा बोल्दै गर्दाखेरि यही व्यवस्था अन्तर्गतको पदहरू चाहिँ किन चाहियो त राप्रपालाई? त्यहाँ त प्रश्न उठ्छ नि।
यो श्रम संस्कृति पार्टीको उपसभामुख रुबी कुमार ठाकुर कतिको सक्षम होलान्?
त्यो त समयले देखाउँछ नि। अनि श्रम संस्कृति पार्टीले त्यसै उहाँलाई अगाडि सारेको त होइन होला, त्यो त समय आउँदै गर्दाखेरि थाहा होला, सबैलाई पत्ता लाग्ने नै कुरा हो। यसमा हामीले दुखेसो गर्नुपर्ने कुनै कारण छैन भन्ने जस्तो मलाई लाग्छ। उहाँ योग्य हुनुहुन्छ, उहाँले आफ्नो योग्यता अब प्रमाणित गर्नुहुनेछ।